अंग्रेजी वर्ष 2020 को पहिलो महिना अर्थात् जनवरीमा 66,000 पर्यटक मात्र नेपाल भित्रिएका छन्। अघिल्लो वर्ष सन् 2019 को जनवरीमा 81,273 पर्यटकले आफ्नो भ्रमणको गन्तव्य नेपाललाई बनाएका थिए। त्योभन्दा अघिल्लो वर्ष सन् 2018 को पहिलो महिनामा 73,187 पर्यटक नेपाल आएका थिए। यही तथ्याङ्क कायम रहे सरकारले राखेको 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यमा धक्का लाग्ने शंकाहरू गर्न थालिएको छ। यो वर्षको सुरुमै देखिएको कोरोना भाइरसका कारण नेपाल भित्रिने पर्यटकको संख्यामा कमी आएको सरोकारवाला निकायहरूले बताउन थालेका छन्।
अब अहिले चाहिँ नि इन्फर्मल बुझ्दाखेरिमा पहिलाको भन्दा घटेको छ भन्ने नै बुझिन्छ। किन भन्दाखेरिमा अब यसपालि यो जनवरी महिना चाहिँ नर्मली चाइनिजहरूको चाहिँ चाइनिज न्यु इयर हुन्थ्यो। त्यो न्यु इयरमा चाहिँ नि अन्य देशबाट आउने पर्यटकहरूको आगमनमा खासै वृद्धि नभए तापनि चाइनिज मार्केट चाहिँ अलिक बढ्थ्यो। त्यो चाहिँ नि अब यो भाइरसको कारणले गर्दाखेरिमा चाहिँ त्यो मार्केट चाहिँ अलिकति त्यसमा स्लो डाउन भएको छ। भनेपछि हाम्रो विगतको डेटाहरू हेर्दाखेरिमा चाहिँ टोटल मार्केटमा चाइनिज मार्केटले चाहिँ 15% सेयर चाहिँ नि ओगटेको हुन्छ।
सन् 2020 मा करिब 4 लाखको हाराहारीमा चिनिया पर्यटक नेपाल घुम्न आउने प्रक्षेपण गरिएको थियो। तर सन् 2020 को सुरुमै चीनमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण नेपाल घुम्न आउने चिनिया पर्यटकको संख्या घटेको छ।
हामीले जुन किसिमले एउटा टार्गेट गरेका थियौँ चाइनिज पर्यटकहरू, जो हाम्रो नजिकको छिमेकी राष्ट्र पनि हो र हाम्रो मुख्य बजार पनि हो, र 2020 मा यो चाइना चाहिँ अब पहिलो अन्तर्राष्ट्रिय मार्केट हुन जान्छ हाम्रो लागि। अहिलेसम्म इन्डिया थियो, इन्डियाबाट सबैभन्दा बढी आउँथे र 20मा चाहिँ अब इन्डिया भन्दा पनि चाइनाले अगाडि लिएर जान्छ भन्ने आश थियो, तर त्यो अहिलेको अब अवस्थामा हेर्दाखेरि अब पक्कै पनि यसले असर पार्ने देखिएको छ।
भ्रमण वर्षको लक्ष्य पूरा गर्न प्रत्येक महिना 1,50,000 भन्दा बढी पर्यटक भित्र्याउनु आवश्यक छ। तर यस महिनामा मात्र 66,000 पर्यटक भित्रिनुले भ्रमण वर्ष सफल पार्नु थप चुनौतीपूर्ण बनेको छ। अन्नपूर्णको हिम पहिरोमा हराएका पर्यटकको खोजी गर्न नसक्नु, दामनको रिसोर्टमा भारतीय पर्यटकको मृत्यु जस्ता कारणले पनि नेपाल आउने पर्यटकलाई प्रभाव पारेको बताउन थालिएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।